मोटो एन्डुरो क्रस च्याम्पियनसिप 2026 आयोजना हुन गएको छ। यस प्रतियोगिता एडभेन्चर स्पोर्ट्स हब नेपालको आयोजना तथा पञ्चासे आदर्श क्लब र निगोगाम विकास समाज सहआयोजकको रूपमा सञ्चालन हुँदैछ। प्रतियोगिता विशेष गरी dirt bike, off-road bike, motorcycle प्रयोग गरी चुनौतीपूर्ण प्राकृतिक भूभागमा गरिने खेल हो। प्रतियोगिताका लागि करिब 4.8 किलोमिटर लामो विशेष ट्र्याक तयार गरिएको छ। उक्त ट्र्याकमा खोला, नाला, वन जङ्गल, भिर, पहाड, उकालो ओह्रालो तथा प्राकृतिक भू बनावट रहनेछन्, जसले खेललाई थप मनोरञ्जक एवं चुनौतीपूर्ण बनाउनेछ। प्रतियोगितामा राष्ट्रिय स्तरका र अन्तर्राष्ट्रिय अनुभव भएका खेलाडी, अफरोड मोटर राइडरहरूको सहभागिता रहनेछ। प्रतियोगितामा नेपाल, भारत सहित 60 जनाभन्दा बढी राइडरहरूको प्रतियोगिता रहनेछ। मध्यपूर्व द्वन्द्वले गर्दा अन्य देशका खेलाडी आउन कठिन र प्रतिकूल परिस्थितिका कारण अन्तर्राष्ट्रिय स्तरका खेलाडी सङ्ख्यामा भने कमी आएको छ। प्रतियोगिताको तयारी तीव्र गतिमा अघि बढिरहेको छ। हालसम्म करिब 90% तयारी सकिएको छ। प्रतियोगिताको अभ्यास र ट्र्याक परीक्षणका लागि चैत्र 2 गतेदेखि नै खेलाडीका लागि ट्र्याक खुल्ला गरिएको छ, जसले गर्दा सहभागी राइडर्सहरूले ट्र्याकसँग परिचित हुन र अभ्यास गरिरहेका छन्। यस प्रकारको खेल प्रतियोगिताले नेपालमा एडभेन्चर स्पोर्ट्सको विकास, खेलकुदको प्रबन्धन तथा स्पोर्ट्स टुरिज्म, खेल पर्यटनलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। विशेष गरी पोखरालाई एडभेन्चर स्पोर्ट्स र खेल पर्यटनको प्रमुख केन्द्रका रूपमा विकास गर्न यस्ता प्रतियोगिताले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा समेत गरिएको छ। स्थानीय समुदाय, खेलप्रेमी तथा पर्यटकका लागि पनि यो प्रतियोगिता आकर्षणको केन्द्र बन्नेमा हामी विश्वस्त छौँ। प्राकृतिक भूभागमा आधारित चुनौतीपूर्ण ट्र्याकमा दक्ष मोटर राइडर्सहरूको प्रतिस्पर्धा 2 दिनसम्म चल्नेछ। प्रतियोगिता सम्पन्न गर्न करिब 26 लाख खर्च अनुमान गरिएको छ भने मुख्य प्रायोजकमा एक्सट्रिम इनर्जी ड्रिङ्क रहेको छ। अब दिनेश गुरुङ, पञ्चासे आदर्श क्लब, वैकुण्ठ पौडेल, निर्गमन विकास समाज, जगत धोली, एडभेन्चर स्पोर्ट्स हब नेपाल।
अनुमानित खर्च यस प्रतियोगितामा भनौँ न खेलकुदको।
लाग्ने के अरे।
अधिकारी, म चाहिँ यो इन्ड्युरोमा पार्टिसिपेट छु। अघिल्लोचोटि पनि मैले भाग लिएको थिएँ अनि अहिलेको चोटि चाहिँ झन् बढी अब्सट्याकलहरू थप्नु भएको छ। झन् हामी चाहिँ एकदमै एक्साइटेड छौँ। प्र्याक्टिस गरेको मैले चाहिँ 1-2 दिन भइसक्यो अनि केटीहरू पनि धेरैजना हुनुहुन्छ। अनि तपाईँहरूलाई पनि मोटर स्पोर्ट मनपर्छ र यस्तो इन्ड्युरो मनपर्छ भने चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो इभेन्ट चाहिँ अप्रिल 10 र 11 मा हुन गइरहेको छ। Thank you. यस्तो हुन्छ, हामी चाहिँ हजुर अस्ति हामीलाई पनि डर त लागिहाल्छ होइन, सुरु सुरुमा प्र्याक्टिस गर्ने बेलामा कतिचोटि लडिन्छ। त्यसको लागि चाहिँ हामीले फुल सेफ्टी लगाएको छौँ। मैले चाहिँ यो नेपाली ब्रान्ड कवचको सेफ्टी गियर्स लगाएको छु, साथसाथै बुट पनि देख्न सक्नुहुन्छ। हामीलाई चाहिँ यो सेफ्टी गियर भएर पनि अझै कम डर लाग्छ। तपाईँहरूले देखिरहेको जति जस्तै हामी सानोतिनो लडाइँबाट चाहिँ त्यति धेरै चोटपटक लागिहाल्दैन। हजुर देख्दा पनि मैले माथि कति प्र्याक्टिस गरिरहेको थिएँ, लडी पनि रहेको थिएँ, त्यसमा पनि मलाई त्यति धेरै असर त परेको छैन। केही केही त असर पर्छ, अब त्यसलाई नै उ गरेर केही असर त पर्छ, हात साथ ठोकिने हुन्छ, त्यसलाई नै जितेर त हामी यहाँसम्म आइरहेको छौँ। हजुरहरू यहाँ आउनुभएको छ हामीलाई हेर्नको लागि, यही अवसर जुटाउनको लागि चाहिँ मैले।
देखि नै झन्डै चैतको 2 गतेदेखि हामी ट्र्याक अन गरिरहेको थियौँ, किनभने यो खाले प्र्याक्टिसमा चाहिँ प्र्याक्टिस राइड गर्नुपर्छ, उहाँहरू आउनुपर्छ, प्र्याक्टिस गर्नुपर्छ र आउनुहोस् भनेर हामीले ट्र्याक अन गरिरहेको थियौँ। त्यसले गर्दा आज चाहिँ अझ पनि चलाउँदै हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ। सो यो लेभलमा राइडर जुन उहाँहरूको जुन स्किलहरू छ, जुन ऊ चाहिँ त्यो हेर्ने हो भने चाहिँ नेपालको लागि चाहिँ यो चाहिँ अलिकति प्राउड हुनुपर्ने कुरा हो जस्तो लाग्छ। सो एनिवे प्र्याक्टिस भइरहेछ, गरिराख्नु भएको छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। सो तपाईँहरूलाई अझ यो गेम हेर्न मन छ, बुझ्न मन छ र यहाँ चाहिँ हामीसँग जोडिनु मन छ भने चाहिँ प्लिज चैतको 27 र 28 गते आइदिनु होला।